नमस्ते नि, स्वागत छ। म आज तपाईहरुलाई क्युबेसिकको यो हामी बिल्ट इन फंक्सनमा छौँ। बिल्ट इन फंक्सनमा हामीसँग दुईटा टाइप छ, एउटा चाहिँ न्युमेरिकल बिल्ट इन, अर्को चाहिँ हाम्रो स्ट्रिङ बिल्ट इन छ। हामी लास्ट भिडियोमा चाहिँ हामीलाई हजुरहरूलाई चाहिँ यो न्युमेरिक बिल्ट इनको बारेमा चाहिँ एक्जाम्पल गरेर देखाएको छौँ भने आज चाहिँ हामी स्ट्रिङको बिल्ट इन फंक्सनको बारेमा चाहिँ तपाईहरुलाई म एक्जाम्पल देखाउन गइरहेको छु। ओके, फर्स्टमा मैले एउटा आज म तपाईहरुलाई चाहिँ चारवटा पाँचवटा चाहिँ हजुरलाई स्ट्रिङको चाहिँ बिल्ट इन फंक्सनहरूको चाहिँ युजेसहरू देखाउन गइरहेको छु। सुरुमा मैले okay a is equals to a dollar sign, स्ट्रिङमा string भेरिएबल्समा हामीले डलर साइन हाल्नुपर्ने हुन्छ। Okay, suppose Ashok, my name is Ashok Dangol भनेर मैले एउटा कुनै स्ट्रिङ देखायो भने चाहिँ अब प्रिन्ट गरेर ओके प्रिन्टमा चाहिँ मैले अप्पर केसको you case dollar sign भित्र मैले ए डलर साइन हालिदियो भने चाहिँ ओके अब इन गरिदियो मैले भने चाहिँ ओके अब सबैले क्याप्स लकमा देखाउँछ। जस्तै हाम्रो माई चाहिँ क्यापिटल छ, बाँकी सबै स्मल छ भने चाहिँ अब यसलाई मैले F5 गरेँ भने सबै यसले क्याप्स लकमा देखाउँछ। ओके, यो चाहिँ हाम्रो फर्स्ट केस भयो हाम्रो। ओके, नेक्स्टमा हामी लोवर केसमा चाहिँ देखाउन गइरहेको छु हजुरलाई। लोवर केसमा म कन्भर्ट गर्न गइरहेको छु सबैलाई। फर्स्टमा अप्पर केसमा गरौँ। My name is Ashok Dangol भनेर मैले लेखेँ। अब यसलाई लोवर केसमा लानलाई मैले हामीले अप्पर केस युको ठाउँमा चाहिँ एल केस लोवर केस गरेर मैले F5 गरिदिएँ भने चाहिँ अब सबै स्मलमा चाहिँ आउँछ। ओके, सबै स्मलमा आइसकेको छ। ओके, नेक्स्टमा चाहिँ हामी अब लेफ्ट, ओके लेफ्टमा जानेछौँ। अब ओके लेफ्टबाट चाहिँ हामी फर्स्टमा ओके यसमा चाहिँ हाम्रो प्रिन्टमा हाम्रो लेफ्ट डलर साइन ओके यसमा दुईवटा आर्गुमेन्ट हुन्छ हाम्रो। फर्स्टमा चाहिँ भेरिएबल कुनबाट चाहिँ हामीले स्ट्रिङ लिने लागेको। ओके, सपोज मैले एबाट लिने लागेको ए स्ट्रिङ र कतिवटा लिने भन्ने हुन्छ। यसमा सपोज मैले my name is भनेर मैले तिनवटा ओके समथिङ नौवटा लिएँ भने चाहिँ ओके नाइनवटा क्यारेक्टर लिएँ भने चाहिँ यसले लेफ्टबाट चाहिँ लिने भयो, स्टार्टिङ गर्ने भयो। अब कतिसम्म आउँछ हेरौँ त। ओके ओके हाम्रो आउटपुट हेरौँ त। My name is आईसम्म आयो। कतिवटा आयो त हाम्रो स्पेससम्म काउन्ट गर्ने भने 1 2 3 स्पेस गरेर 3 4 5 6 7 8 9 आईसम्म चाहिँ ओके मैले 10वटा गर्दै 10वटा गऱ्यो भने चाहिँ इजसम्म आउँछ। यसै गरी हाम्रो नेक्स्ट छ हाम्रो राइट। राइटको पनि लगभग सेम नै छ। अहिले जुन यो लेफ्टबाट आइरहेको छ यसले चाहिँ राइटबाट लिन्छ। अब चाहिँ राइटकोमा केसमा चाहिँ ओके यसलाई आर लेफ्टको ठाउँमा चाहिँ ओके are right गरिदिउँ मैले। लेफ्टको ठाउँमा RIGST right गरिदियो भने चाहिँ अब राइटबाट यसले 10वटा क्यारेक्टर लिन्छ। 1 2 3 4 5 6 7 8 9 10 ओके एचसम्म लिने भयो यसले। आउटपुट हेर्ने एकचोटि ओके HOK Dangol आएको छ। ओके यसै गरी हामीसँग अर्को छ MID भन्ने। ओके यसले एमआइडीमा चाहिँ हाम्रो अलिकति फरक छ। एमआइडीमा चाहिँ फेरि एमआइडीमा हेरौँ। एमआइडीमा चाहिँ ओके एमआइडीमा चाहिँ हाम्रोसँग तिनवटा आर्गुमेन्ट लिन्छ यसले। एमआइडीमा चाहिँ ओके फर्स्टमा त हाम्रो स्ट्रिङ लिने भयो। ओके डलर साइन कमा कहाँदेखि सुरु गर्ने भन्ने हुन्छ। यसमा चाहिँ हामी सपोज ओके 10बाट सुरु गरेँ मैले अघि नै लास्ट टाइम 11बाट सुरु गर्ने कमा कतिवटा त ओके 10वटा लिएँ मैले भनेपछि 11 हाम्रो अघि नै यहाँ 9सम्म थियो 10 भनेपछि एबाट सुरु हुने भयो। अब 10वटा क्यारेक्टर लिन्छ यसले, हेरौँ है त। सो एबाट सुरु हुन्छ, ए को पछाडि चाहिँ हाम्रो 10वटा क्यारेक्टर लिन्छ यसले। ठिक छ, कसरी भयो त 11 भनेको first second third fourth fifth six seven eight nine 10, 10 पछाडिको स्पेसबाट ए सरी 11 पछाडि यो 10सम्म एस भयो, 11 भयो, त्यसपछि आएर 12 भनेपछि 11 पछाडिको यसले चाहिँ 10वटा क्यारेक्टर चाहिँ लिने भयो। ओके 10 11 12 13वटा लेखिदिउँ, यो ठ्याक्कै पुरा नाम आउँछ मेरो। F5 गरेँ मैले। ओके हस्, आजलाई हजुरलाई यति नै देखाउने। अर्को नेक्स्ट भिडियोमा हामी स्ट्रिङको अझै हामीसँग नम्बर अफ फङ्सनहरू बाँकी छ, त्यसलाई इक्जाम्पल शुद्ध हजुरलाई प्रेजेन्ट गर्न आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते।